उफ, मेरो दिमागै खराब भएछ हौ। त्यस्तो देखाउनु हुँदैन, मान्छे मात्रै देखिन्छ।
हेर्नुहोस् गाइस, मेरो ठुलो आँखा। कहाँ छ सेतै छ भन्छ कता तिम्रो पानी कहाँ।
साडी लाएर
नमस्ते टासी दिले सम्पूर्णलाई स्वागत छ आज पनि मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु। आज पनि खानासाना खाएर भिडियो स्टार्ट गर्दैछु तपाईँहरूको लागि भनेर। भ्याइ नभइकन डेली भिडियो हाल्ने कोसिस गरिरहेको छु साथीहरू। आज पनि बिहानको काम धन्दा सबै भ्याएर अब भने दिउँसोको कामतिर छु। दिउँसो अहिले चाहिँ म बस्तीको छेउमा जाँदैछु साथीहरू, घरमा धन्दा सन्धा भ्याएर। अनि त्यही हो साथीहरू, देख्न सक्नुहुनेछ हाम्रो के को फुल हो यो, तोरीको फुल भनेर भन्नु नमिल्ने, यो चाहिँ रायोको फुल हो साथीहरू। अनि म चाहिँ अहिले बस्तीको छेउमा हिँडेको, यहाँनिर घाँस बोक्नु पर्ने हुन्छ। भिडियो त गर्नै पर्यो साथीहरू, जे जस्तो अवस्थामा भए पनि तपाईँहरूको लागि भनेर म चाहिँ डेली भिडियो हाल्ने कोसिसमा छु साथीहरू। त्यही साथीहरू, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि हामी ससाना युट्युबरहरू सबैजना चाहिँ यसरी नै अगाडि बढौँ। अब योभन्दा अरू विकल्प नै छैन साथीहरू। कसैले यो सब्सक्राइबै गरिदिनुहुन्न, कसैले भिडियो हेरिदिनुहुन्न, त्यति हुँदाहुँदै पनि म चाहिँ भिडियो बनाउनु चाहिँ छोडेको छैन साथीहरू, हार मानेको छैन। जति भ्युज आए पनि, एउटा दुईवटा भ्युज आए पनि भिडियो बनाउनु चाहिँ छोडेको छैन। ठिकै छ, यसरी नै बितिरहेछ साथीहरू। दुःख सुख अब माया गरिदिनुहुन्छ, माया गरिदिनुहुन्न, त्यो त अब दर्शकहरू अडियन्सहरूको हातमा हुन्छ, हाम्रो हातमा केही हुँदैन। हामी त भिडियो बनाउने हो, हाल्ने हो, त्यही हो साथीहरू। हेर्दै गर्नुहोला। आज पनि त्यस्तै हो, दुःख सुख गाउँले जिन्दगी, गाउँघरकै काममा जिन्दगी बिताउनु परेछ। म चाहिँ अब बस्तीको छेउमा घाँस बोकेर जानुपर्ने हुन्छ, अनि पानी दिनुपर्ने हुन्छ। पानी दिएको त उता पो फर्केर जान्छ त। लु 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 लु, खानु पर्दैन आज चाहिँ, तिर्खा लागेन रहेछ केटाकेटीहरूलाई। पानी पनि बोक्नु परेन, एकचोटि बोकेपछि आनन्द भयो। तर भरे दिउँसो भरे भरे खर्रेपछि त खान्छ होला खानु त। अब घाँस हालेर राख्ने हो। अब चाहिँ घाँस पनि हालियो साथीहरू, अब चाहिँ घरतिर लाग्नु पर्ला। अहिले चाहिँ म मकै गोड्दैछु साथीहरू, बस्तीको छेउमा बस्तीलाई घाँस पानी मिलाएर आएर मकै बारीमा पुगिसकेँ। तर मकै बारी चाहिँ यहाँ घरदेखि नै अलि तल हो, यहीँ नजिकै। नानी घरमै सुताइरहेछ अनि मकै गोड्दैछु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मकैभन्दा पनि झार धेरै धेरै छ, मकैभन्दा पनि झार देखिन्छ होला। अब यो झार चाहिँ 2-3 दिन पछाडि चाहिँ लामो लामो हुन्छ, अनि त्यसले गर्दाखेरि गोड्नु साह्रो पर्छ। त्यही भएर चाहिँ गोड्नु थालेको। म एक्लै छु, किनभने घरको अरू अरू चाहिँ अर्कै ठाउँमा गोड्नु गएको छ, घरदेखि अलिक टाढा। यहाँ नजिकै चाहिँ म नानीसँग घरमा बसेर घरको काम गर्दै अनि घर नजिकै काम गर्नुपर्ने हो। त्यसैले गर्दाखेरि यहाँ चाहिँ मेरो भाग पर्यो साथीहरू। तर कति के गोड्नु सकिन्छ थाहा छैन, जति सकेको गोड्ने हो। अनि घरमा नानी सुताएको छ, घरमा नानी रुएपछि कुद्नुपर्ने हुन्छ। नानी हेर्ने मान्छे नि कता गयो कि हराइरहेछ, त्यसले गर्दाखेरि आफै जानुपर्ने हुन्छ नानीको छेउमा। अब कति गोड्नु सकिन्छ, घामले पोलेर हैरान भइसक्यो। अफ, गर्मीले त बिजोग भयो त हौ साथीहरू। घाम लाग्दा पनि साह्रो, पानी पर्दा पनि साह्रो। यो मान्छेको जिन्दगीलाई चाहिँ जे गर्दा पनि नहुने भयो।
जे गर्दा पनि सुख नपाउने भयो। ओफ, अहिले चाहिँ शीतल भयो साथीहरू। घाम लाग्दा पनि गर्मी हुने, पानी पर्दा पनि सिक्सिको हुने, काम गर्नु बाहिर निस्किन अल्छी लाग्ने, जे गर्दा पनि सुख छैन है साथीहरू। मैले चाहिँ कति खने यसो देखाइदिउँ न त, कम्ती अल्छी लागेको होइन नि हौ। यहाँ पर खाली ठाउँ देखिने चाहिँ हिजो अस्ति आलु खनेको ठाउँ, त्यहाँ चाहिँ भर्खर मकै लगाएको छ साथीहरू। यहाँ बिचमा यहाँ अलिकति मात्रै खनेको मैले चाहिँ, अहिले चाहिँ कम्ती साह्रो छैन। यहाँ यसरी झारै झार छ, यो झारहरू सबै भित्र लाउनुपर्छ कि कम्ती टाइम लाग्दैन मलाई त। यस्तो आनन्दले शीतल, अहिले चाहिँ शीतल भएर यहाँ आनन्द भएर बसेको। गर्मीमा त नसकिँदो रहेछ, बस्दा पनि पोल्ने, कहाँ गएर शीतल ताप्नु जस्तो। अहिले चाहिँ शीतल हावा आइरहेछ, अनि यसो शीतल ताप्नु पर्यो नि साथीहरू, कति काम मात्रै गर्नु हो। हावा आयो मिठो खालको अब चाहिँ। आहा, यस्तो पो हो त अनि संसार स्वर्ग। काम गर्दा पनि यत्तिको हावा चल्यो भने चाहिँ गर्नु पनि जाँगर चल्छ। यस्तो एक्लै भएर अल्छीले यस्तो भइरहेछ। शीतल हावा आउँदा चाहिँ आनन्द हुन्छ। के कोट्याएको ओ भिडियो बनाएर हालिदिन्छ अब। छिटो माम खानु नखाने? खाना नि माम नखाने? ओइ माम नखाने?
अनि फोटो खिच्ने।
अँ फोटो खिचिदिने।
यता यता यसरी देखान।
कसरी? ल
ए तँलाई त दिँदिनँ पछि आइज यहाँ।
त्यो लुगा चाहिँ कहाँ तल सारेको नानी? जामा, करोडको जामा नि।
अरे एकछिन एकछिन एकछिन। म पनि आइज।
ल गीत गाएर
खै गीत गा।
छिटो गान,
गाउनु आउँदैन। छमछमी नाचिदेऊ, नाचेको नि।
छिटो नाच्ने,
कम्मरैमा हुँदैन मुसु मुसु हाँसकी बसेर रुखमा कोटा रुखमा
छिटो न, नमस्की
नि राम्रो यो मन पर्यो नि
आइल, छिटो नाच।
तिम्रो कहानी कहाँ छ सेतै छ भन्छ कता
साडी लिनु गएको अरे एउटा चाहिँ साडी। त्यस्तो हुन्छ साडी चाहिँ?
म त यसरी नै ल
साडी लगाएको अरे गाई चाहिँ मेरो छोरीले।
ल ल नाच्ने चाहिँ इम्बेने गरेर
छिटो नाच है,
मुसु मुसु हाँसेकी बसेर
छिटो नानीलाई चाहिँ मेरो काम थुप्रो छ नि, तिमीहरू बाध्दै बस्ने होइन नि यहाँ। ऐ कतिखेर
नाच
ल ल ल ल साडी लगाएको मान्छे
फटकी घाँसेर
साडी त बबाल देख्यो त।
मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा आँखा नि राम्रो मन पर्यो नि ओठा तिम्रो कहानी कहाँ छ सेतै छ भन्छ कता तिम्रो पनि सेतै रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रो मन पर्यो नि ओठा तिम्रो कहानी कहाँ छ सेतै छ।
आफ्नै शब्द सङ्गीत रहेछ साथीहरू, यस्तो त मैले सुनेको थिइनँ।
रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रो मन पर्यो नि ओठा तिम्रो कहानी कहाँ छ
अता हो मलाई मारो एउटाले कतारेरै मारो।
भन्छ कता तिम्रो नि
छिटो न, साडी खुस्केछ एउटाको, भगवान।
तिम्रो पनि सेतै छ। है म पुटकी घाँसेर मुसु मुसु बसे रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा।
त्यस्तो नि हुन्छ। पर हेर्न एउटा। यति बेला चाहिँ म घाँस काट्नु आएको छु। मकै खनेर एकछिन खनेँ अनि फेरि बस्तुलाई घाँस पनि काट्नुपर्छ, के गर्नु साथीहरू। अहिले चाहिँ म यहाँनिर नल काट्नु आएको छु जौको होइन। मेरो डोको चाहिँ खाली नै छ, अब काटेर भराएर लानुपर्ने हुन्छ साथीहरू। यता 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 छ, अब कता काट्ने होला यहाँनिर। एकछिन यसो भिडियोमा पनि देखाइहालौँ भनेर चाहिँ भिडियो गरेको साथीहरू। अनि म चाहिँ घाँस काट्नुलाई यहाँ रेडी भएर आएको छु। यहाँ गाह्रो छ नि मलाई त, यस्तो पो छ त, साथैमा फोन पनि चार्ज गरेर बोकेको छु। अनि हँसिया यहाँनिर अप्ठ्यारो भएर यसो देखाइदिएको नि है साथीहरू, हेर्दै गर्नुहोला। अब घाँस काटेर बस्तुलाई हाल्नुपर्ने हुन्छ लगेर। अघि दिउँसो एकचोटि चाहिँ हालेको, पानी दिएको, अनि एकछिन मकै खन्यो, अनि घरमा गएर खाजासाजा नानीहरूलाई दियो। त्यस पछाडि फेरि घाँस काट्न आएको। जिन्दगी यसरी नै चलिरहेछ साथीहरू। गाउँघरमा त अब यस्तै हो, सबैजनालाई थाहा भएकै कुरा हो। गाउँमा बस्ने मान्छेहरूलाई त अब कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू भिडियोलाई यसो कमेन्ट समेन्ट पनि ठोकिदेऊ न साथीहरू। हुन त भिडियो त अब हेर्ने नै दुई चारजनाले हो, जतिजनाले हेरे पनि यसो कमेन्ट गरिदिए हुन्थ्यो साथीहरू। भिडियो नै कसैले पनि हेरिदिनुहुन्न, तर पनि भिडियो बनाउनु त छोड्नु भएन साथीहरू। भारी पनि पुऱ्याइयो साथीहरू। अब चाहिँ घाँस पनि काटेर यतादेखि सर्लक्कै काटेर भारी पुऱ्याइयो।
नाम क्या?
स्वागत है मेरो भ्लगमा। यस्तो देखाउनु हुँदैन, यस्तो देखाउनु हुँदैन, मान्छे मात्रै
मेरो आन्टी आन्टी घरमा इज्जत छ
यसको कस्तो रिचार्ज हौ?
फोनमा लाउने नि।
यहाँ आफूलाई त छैन, तिमीहरूलाई रिचार्ज। मेरो भ्लग हेर्नु होला, भोलि बिहान 5 बजे आउने छ। अहिले चाहिँ म बेलुकाको बस्तुलाई घाँस हालेर घर फर्किनु आँटेको। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, बेलुकाको लागि पनि अब भइसक्यो, अब योभन्दा पाउँदैन केटाकेटीहरूले।
यस्तै छ है मेरो दैनिकी चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ। उफ, मलाई त भोक भोक पो लाग्यो त साथीहरू। मलाई चाहिँ दिउँसो चाहिँ खासै खाजा खानु चाहिँ मन लाग्दैन, अनि फेरि नखाँदा पनि भोक लाग्ने। अब घरमा गएर यसो के के छ खाजासाजा बनाएर खानु पर्ला हौ साथीहरू। औ भोक लागेपछि त हिँड्नु पनि जाँगर चल्दैन, के गर्नु साथीहरू। म चाहिँ दिमाग खराब भयो हेर्नु, फोनमा भिडियो हेर्दै हिँडेको त अघि बस्तुलाई घाँस हालेर गएँ, जाँदा फेरि बिर्सेर राखेको सामान फेरि लिनु आएको थिएँ कि, लिनु आएको फेरि बिर्सेर फेरि पर पुगेर फर्केर आउँदैछु लिनुको लागि। आफैलाई हाँस उठिरहेको छ, त्यही भएर यो भिडियोमा पनि देखाइहालौँ भनेर। त्यसले घाँस पनि खाइसक्नु आँट्यो। म चाहिँ अघि नै घाँस लाउनु आउँदाखेरि यो लिएर आएको थिएँ नि त, चार्ज गर्दै ल्याएको थिएँ। अनि यहाँनिर घाँस हाल्दा चाहिँ यहाँ छोडेर घाँस हालेँ ओरे, अनि त्यत्तिकै घर गएछु। घर गएर तल खोज्दा छैन, अनि सम्झना आयो। त्यहाँदेखि सम्झिँदा सम्झिँदा त्यो पनि अनि पक्कै पनि त्यहीँ होला भनेर चाहिँ सम्झेर अनि फेरि लिनु आएँ। अनि त्यहाँदेखि लिनु आएँ, फेरि यहाँ आएर गोबर सोबर सोरेँ, अनि गोबर सोरेर फेरि गएछु त्यत्तिकै नलिकन। पर पुग्दाखेरि सम्झना आयो। उफ, मेरो दिमागै खराब भएछ हौ। सम्झना आएर फेरि लिन आएको साथीहरू, अब चाहिँ लिएर जानुपर्छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ बाँदर, रुखभरि बाँदर झुन्डेको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, हाम्रो गाउँमा यसरी घरकै वरिपरि नै बाँदर आउँछ त यसरी। ओ my God, आहाई आहाई आहाई। जङ्गलमा मात्रै बाँदर हुन्छ भनेको गाउँमै आएछ हौ। के भयो बिहान अघि ए मलाई पनि त्यस्तो लाग्यो, सुतेको रहेछ। अनि के अरे तालामाथिबाट खोक्दै खोक्दै निस्केर उयो के अरे तलुम बोकेर गयो।
डम्मै सुतेको थियो। अँ आज अलिक
अघि लिएर आएको छ उयो टिपेर,
को के गरे कि आज
अघि ल्याएको छ, अघि पो आउँदै थियो अघि नै।
आज के गरे कि बस्नु के गरे कि के गरे कि आज मेरो सासु
बस्तु बाउ त कोनि उयो के अरे जौ टिप्नु चाहिँ गएको थियो।
नामगेललाई घाँस काटेर लगा भने म त बाख्रासँग गएँ, बाख्रा पनि बस्दैन, घाँस छैन र म त आज त दिक्कै लाग्यो। अब कहाँ लगेर चराउनु हो कि म बाख्रा? परमेश्वर भगवान्, यो वैशाख र जेठ चाहिँ कसरी जेठसम्म म कसरी के गरौँ कि
रक्सी थोरै खानु ल, रक्सी थोरै खानु ल, थोरै
आज नखाने नखाने नै नै नखाने, अघि म चाहिँ एकदम हजार खाएर आएँ, नखाने, म नखाने जाने ल।
थोरै खानु यति। साथीहरू आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। मैले चाहिँ दिनभरिमा के के गरेँ, कसो कसो गरेँ, कता कता गएँ, अनि को कोसँग के के कुरा गरेँ, सबै कुराहरू चाहिँ छोटो छोटो क्लिपहरू बनाएर मैले चाहिँ भिडियोमा राखेको छु। कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट गर्न नभुल्नुहोला। अनि त्यस पछाडि च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, सपोर्ट गरिदिनु होला। अवश्य पनि म तपाईँहरूलाई सपोर्ट ब्याक त गर्ने नै छु। यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। भोलि अर्को भिडियो लिएर आउनेछु। आजलाई बिदा हुन्छु। नमस्ते।